दर्शकवृन्द, अति नै डरलाग्दो र दुःखलाग्दो समाचार।
नमस्कार डेप्सी साहब।
नमस्कार नमस्कार।
ए यहाँ मेरो घर छेउमै घटना घटेछ कि,
के भएछ?
त्यही त बच्चा यहाँ के बच्चा बगाएर लग्यो भन्ने कुरा छ।
ए मेरो टोली गएर रातभरि खोजेर फर्क्यो अहिले भर्खर। इन्सपेक्टर साहबको टोली, त्यहाँको लोकल टोली, सबै कुराहरू होइन।
हजुर हजुर हजुर
रातिमा अब पुरै सम्भव भएन, भोलि सहस्त्र समेतको टोली गएर खोज तलास गरौँ ल।
हजुर। म पनि यहाँ आएको छु कि अहिले। अनि यहाँनिर यसो बुझ्दाखेरि अब सबै कुराहरू बुझ्दाखेरि मेरो भिडियो पनि कैद छ सबै कुराहरू। हजुरको टोलीहरू पनि आउनुभएछ। अनि अलिकति यहाँनिर चाहिँ 13 महिनाको बच्चा अनि त्यहाँदेखि यो नहर अलिकति आएको रहेछ भन्ने कुराहरू आएको छ होइन। अनि त्यसमा चाहिँ खासमा नहरले बगाएको छैन भन्ने खालको पनि कुरा आएको छ। उहाँहरूको कुरा के हो होइन? अब यो
होइन, हामीले बच्चाको फोटो लिएर सबैतिर परिपत्र गरिसकेका छौँ माताहरूले होइन।
हजुर
अब त्यहाँ सरस्वती हेर्दाखेरि चाहिँ त्यो अरू कसैले लैजानु पर्ने अवस्था
एकछिन
पक्न, डिएसपीको कुरा सुन्नु न, पक्नु न, भन्नुहोस् न।
देखिन्न। ल ठिक छ, मैले मातातिर पनि सबैलाई एकचोटि के रहेछ त्यस्तो लगेको छैन भने त्यो हिसाबले पनि तलास गर्न लाउँछु।
त्यो हजुरको चाहिँ रेकर्डै छ होइन। यहाँनिर चाहिँ हामी यहाँ थुप्रै मान्छे छ अनि हजुरको टोली पनि सबै यहाँनिर अनुसन्धान गरेर जानुभयो भन्ने कुराहरू पनि बुझियो होइन। अनि यहाँको एक तर्फीबाट चाहिँ कसरी यो नहरले बगायो, एक तर्फीबाट चाहिँ यहाँ चोरी भयो कि भन्ने खालको पनि कुराहरू आइरहेको छ।
यसरी नै हिँड्थ्यो क्या खालि।
अब यहाँको समुदाय यहाँ त्यस्तै खालको
ठिक छ, कुराहरू विभिन्न छ सरकार लिम्बूजी, कुराहरू धेरै छ। ठिक छ, हामीले अब सम्भावित कुराहरूलाई लिएर गर्नु पर्यो। एउटा त्यो पैनीले लग्यो कि भन्ने कुरो चाहिँ मुख्यता, किनभने त्यो घटनास्थल हेर्दाखेरि त्यो पहिलो भएको भएर पैनी पैनी हेर्दै इन्सपेक्टर साहब कमान्डमै टोली तलसम्म पुगेर आयो।
हजुर
अर्को चाहिँ अरू कसैले लग्यो कि भन्ने हिसाबले पनि हामीले दिप्रका इटहरी र दिप्रकाको मातहतको सबै टोलीलाई भनेका छौँ,
हजुर
तलास गर्दैछ। तपाईँहरूले पनि आफ्नो तरिकाले आफन्तहरूले पनि तलास गर्नुहोस् है भन्ने हिसाबले कुराकानी गरेका छौँ।
एकदम डेढ ल एकदम यो चाहिँ एकदम बच्चाको कुरा हो। हजुरलाई यहाँ सम्झिरहेको रहेछ। अनि त्यसपछि
लागिरहेको छ।
हस् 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 हस्।
दर्शकवृन्द, यति बेला हाम्रो इटहरीका डिएसपी साहबसँग पनि हाम्रो कुराकानी भइसकेको छ हाम्रो देवेन्द्र सरको। र यति बेला रातिको समयमा 13 महिनाको बच्चा सानो दुधे बालक ठाउँको ठाउँ गायब भएको छ। हेर्नुहोस्, नालीभित्र पस्यो भन्ने पनि शङ्का छ र कसै आएर चोरेर लग्यो भन्ने पनि शङ्का छ। प्रहरी पनि भर्खर आएर यहाँ सबै खोज तलास गरेर चाहिँ गइसक्नु भएको छ, अहिलेसम्म भेटेको छैन। हामी यति बेला इटहरी उपमहानगरपालिका वडा नम्बर 10 स्थित छौँ र नानी कहाँबाट गायब भएको रहेछ त्यो ठाउँमा जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। र कहाँनिर हो आमा बुवा तपाईँ हो? नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, विनोद ऋषिदेव।
आमा कुन हो?
आमा
नमस्ते।
तपाईँको नाम?
रन्जु ऋषिदेव।
कतिवटा नानी हो तपाईँहरूको?
तिनवटा।
तिनवटा। तिनवटामा दुईवटा कहाँ छ?
एउटा यहाँ छ, एउटा
दुईवटा यहीँ छ।
एउटा यहाँ छ। घर कुन हो?
घर यो छ।
यो घर कहाँबाट गायब भएको?
हजुर, यहीँ देखियो,
कुन नालीमा खोज्नुभयो? ल हेर्नु त, हेर्नु त। पक्कै पनि दर्शक पनि हेर्नुहोस्, यति चाहिँ डरलाग्दो यस्तो नाबालक दुधे बालक एउटा खुनको डल्लालाई चाहिँ यहाँबाट कसैले टपक्कै टिपेर लग्यो कि यहीँ खेल्दै थियो?
यहीँनिर खेल्दै थियो खास गरी। हजुर,
पानीमा पनि दिसो
हिँड्नु सक्छ कि सक्दैन?
सक्दैन हिँड्नु, खालि हल्का हल्का घिस्किन्छ मात्रै।
कसरी घिस्रिन्छ देखाउनु एकचोटि, देखाउनु कसरी घिस्रिन्छ।
देखाउँदै
खोइ खोइ यता यता छोड्नु त, यता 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 उता जानु, यता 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 जानु न। कसरी कसरी थियो यहाँनिर? कुन तरिकाले थियो? यसरी यसरी नै थियो। उठ्नु सक्दैन, उठेर उठेर हिँड्नु सक्छ सक्दैन?
अब त देखा
हाँ, उठेर हिँड्नु सक्छ सक्दैन?
सक्दैन, यो हेरिदिन्छ पर्नु।
कसरी कसरी थियो? त्यसरी मात्रै, यसरी मात्रै हिँड्नु सक्छ।
अघि ठेगुन त नै रोकै छ, सक्छ उठेर।
जुरुकै उठ्नु सक्छ, जुरुकै उठ्नु सक्छ कि सक्दैन? जुरुकै उठ्नु सक्छ। हिँड्छ कि हिँड्दैन जुरुकै उठेर?
हिँड्न सक्दैन।
हिँड्न सक्दैन छ।
यहाँ कतै नाली छ? जाउँ हामी। हेर्नुहोस्, यहाँ एकदमै चाहिँ डरलाग्दो चाहिँ यहाँनिर चाहिँ भएको छ। यस्तो हेर्नुहोस्, कहाँनिर नाली छ?
नाली यही हो।
यो नाली हो।
हजुर,
कत्रो छ पानी?
यताबाट जाउँ न, यता हेरौँ न।
पानी कत्रो छ यहाँनिर? हेर्नुहोस्, यस्तो चाहिँ घस्रिने नानी एकाएक गायब भइसकेपछि यहाँ गाउँै यति बेला चिन्तामा छ।
नाली
यहाँ कतिको डुबान हुन्छ?
पानी यतै छैन,
ए यस्तो नालीमा त कहाँ बग्छ 13 वर्षको नानी?
यो डुबान भएको छ, डुबान छ।
अलिअलि मात्रै। अघि पानी बढी थियो, अलिक कम भएको छ।
ए अघि बढी थियो? अघि कति कति थियो पानी?
अहिले यहाँसम्म थियो।
कहाँ यहाँसम्म थियो? अघि यहाँसम्म थिएछ नि त पानी, अघि धेरै थिएछ नि त पानी।
खोइ उता कहाँसम्म थियो?
यहाँसम्म थियो पानी,
अनि यहाँसम्म थियो अरे पानी।
यहाँसम्म थियो।
यहाँसम्म थियो पानी, यहाँसम्म पानी थियो।
आमामामा, यहाँसम्म थियो अरे।
त्यहाँ अगाडिमा बन्द गरेर अनि पानी
यता अलिक ठुलो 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 त ठुलै छ पानी त।
खोइ उतापट्टि बाल्नु त एकचोटि, यता तल, यता यता तल।
जस्तै अपाङ्ग जस्तै हुनुहुन्छ।
अपाङ्ग त छैन, घुँडा लिएर टिपेर
त्यो 13 महिनाको
13
हिँड्छ क्या,
नानी, 13
महिनाको
घोडा टेक्छ क्या
महिनाको।
जे होस् घुँडा टेकेर हिँड्नु चाहिँ नि सलल हिँड्ने।
भर्खरै। सलल।
ल यताबाट यता आउँ एकछिन, यतापट्टि हेर्नुहोस्। यति बेला गाउँ नै अचम्म परेको छ। यी 13 महिनाको नानी चाहिँ घस्रिँदै घस्रिँदै हिँड्ने है, उठेर हिँड्न नसक्ने, घस्रिँदै घस्रिँदै हिँड्ने नानी चाहिँ एक्कासी कहाँ गायब भयो त?
यहाँ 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 बहिनीहरूको कुरा बुझ्नु त।
हेर्नुहोस्, यहाँ आउनु त अलिकता, यता यता
भोलि हामी यो त पुलिस प्रशासन भोलि आज नै आयो, आज नै यहाँ आउनु त, ल यहाँ आउनु त, गर्नु न, किन डराउनुहुन्छ?
यहाँ सुन्नुहोस्, यहाँ अहिले यहाँ आउनु, यहाँ आउनु, यता आउनु त बहिनी।
हामी छु नि त अधिकारी त, अधिकारी हामी छौँ त।
तपाईँ प्रश्न बोल्ने को? प्रश्न बोल्नु जान्ने, यता आउनु।
यो बहिनी बोल्छ।
यहाँ सुन्नु, यहाँ अहिले को को आएर खोजी कार्य भयो? को कोले?
अब हामी सबैजना गयौँ, सबै 3
धेरै भयो, 3 घन्टासम्म खोजेको।
तपाईँहरू सबैले खोज्नुभयो?
घन्टासम्म खोजेको सबैले,
सबैजनाले
कहाँ कहाँ खोज्नुभयो? यहाँनिर
त्यहाँ पनि, यहाँदेखि लिएर
यहाँदेखि उहाँ परसम्म
परसम्म
त्यहाँ पनि
लाइट बालेर खोज्नुभयो,
पुरै लाइट
लाइट बालेर, पुरै
लाइट बारेर
बालेर
मोबाइलको लाइट, त्यो टर्चहरू बालेर
अनि पानीमा छिरेर खोजेको।
पानीमा छिर्नुभयो।
सबै खोजेको, सबैजना
माछा मारेको जस्तै यस्तो यस्तो उयो गर्दै खोजेको, भेटेन।
भास हुन्छ नि, भास छ कि छैन?
छैन।
छैन केही पनि
भास छैन।
छैन।
यो एरिया सबै खोज्नुभयो,
सबै खोजेको,
खोजेको, सबै घर घरमा प्रहरीहरू
यहाँको
घरभित्र पनि सबै खोज्नुभयो,
सबै सबै यो घर छेउछेउमा
सबै खोजेको,
यो सबै घर छानबिन
सबै
बौद्धिक बुद्धि
गर्नुभयो,
सबै छानबिन गरो
सबै खोजेको,
सबै घरहरू कुना कुनामा पसेर बोराहरू सबै छानबिन
प्रहरीले, तर
बोराहरू
गर्नुभयो,
सबै खोजेको, सबै
पनि सबै छानबिन गर्नुभयो
सबै प्रहरीहरू सब चेक गर्नुभयो कि, तै पनि
छानेको।
प्रहरीहरूले, त्यो पनि भेटेन।
भेटेन, तै पनि भेटेन।
3 घन्टासम्म खट्नुभयो प्रहरीहरू।
3 घन्टासम्म बिचरा,
आएर कति बेरसम्म बसिरहनु भएको छ, सबै खोजेर हामी त उहाँ परसम्म गएको।
अनि 3
3 घन्टासम्म खोज्यो।
3 घन्टासम्म,
घन्टासम्म
भर्खर त जानुभयो प्रहरी।
6 बजीदेखि खोजेको, कति 10 बजिसक्यो।
10 बजिसक्यो अहिले त, कति 10,
6 बजीदेखि 6, 7, 8, 9, 10, 4 घन्टा खोज्नुभयो।
4 घन्टा भइसक्यो।
यो एरिया चाहिँ सबै छानबिन भइसक्यो।
सबै यो एरिया होइन, उता पनि।
सबैतिर खोजेको,
सबै उहाँ परसम्म।
अनि एक्कासी ती घस्रिने नानी एक्कासी चाहिँ यसरी बेपत्ता हुँदा तपाईँलाई के शङ्का चाहिँ लागिरहेछ?
हामीलाई त
तपाईँलाई
मान्छेले लगेको जस्तो शङ्का
मान्छेले लगेको जस्तै,
मान्छेले टिपे जस्तो लाग्छ?
लाग्छ।
किनभने सबै खोजिसक्यो, भेटेन नि त कहीँ पनि।
सबै खोजी।
यहाँ पहिलाको पुरानो मान्छे कहाँ छन्? पुरानो मान्छे होइन, बुढी मान्छे एकजना छैन।
पुरानो त यता त पुरानो मान्छे नै
यस्तो घटना पहिला यहाँ घटेको थियो कि थिएन? मान्छे हराएको थियो कि थिएन?
थिएन, फर्स्ट
थिएन, फर्स्ट
यस्तो मान्छे हराएको
टाइम हो
टाइम।
थिएन, फर्स्ट टाइम हो।
पहिलोचोटि हो यस्तो तपाईँलाई थाहा हुँदा।
यो पहिलोचोटि।
आमा र बुवालाई सोध्नु त एकचोटि।
खोइ कहाँ जानुभयो आमा?
उहाँ आमा छ, बुवा यहाँ हुनुहुन्छ।
तपाईँलाई के लाग्छ यो घटनाबारे? तपाईँको
बुवा हो यहाँ।
ए हजुर सुन्नु नि, अब पानीमा भेटेन भने त कसैले लग्यो होला जस्तो लाग्छ, शङ्का लाग्छ मलाई पनि, अरू त के शङ्का होला।
तपाईँहरू घरमा त्यो नानी यहाँनिर बामेश्वर त त्यहाँनिर आँगनमा ए त्यो कुलेसोमा देख्नुभयो, त्यतिर को हुनुहुन्थ्यो घरमा? को को हुनुहुन्थ्यो?
घरमा हामी यहाँ बच्चा खेल्दै थियो होइन, म त दाउरा फाट्दै थिएँ, त्यतिखेरै मेरो छोरीले भन्नु खोइ बुनु, हामी त्यतिखेरै खोज्न थालिहाल्यो।
कति मिनट तपाईँले त्यहाँ छोडेको कति मिनटमा गायब भयो?
यस्तै भनौँ न 4-5 मिनट होला।
4-5 मिनटमा।
तपाईँको हजुरको नानीको नाम?
विनिता ऋषिदेव हो,
विनिता ऋषिदेव
ए कति कति वर्षको थियो?
भर्खर 13 महिनाको।
ए
13 महिनाको घिस्रिने मात्रै रहेछ नि त,
हजुरको आफ्नै नानी?
अनि घरिघरि नि यस्तो उबल्दाखेरि उभिराख्छ,
उभिरहेको छ। उहाँ मम्मी यता तपाईँको नानी हो?
हिँड्दैन।
अनि के लाग्छ तपाईँलाई, के लाग्छ तपाईँको नानी कतै चाहिँ घस्रिँदै घस्रिँदै कहाँ पुग्यो जस्तो लाग्छ कि कसैले टिपेर लगेको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
खै म त नुहाउनु गएको थियो,
तपाईँले त्यहाँ छोडेको कति मिनटपछि हरायो?
बाउनिर छोडिदिएको थियो।
त्यो त्यहाँ छोडेको, त्यो कुलेसोमा छोडेको कति मिनटपछि हराएको?
4-5 मिनट भयो।
4-5 मिनटमै गायब भएको?
कति बजे?
6 बजे हो।
6 बजेको कुरा।
6 बजे।
आज कति मिति कति हो?
आज कति तारिक पो आज?
म त नुहाउनु गएको थिएँ, बाउलाई हेर्नु भनेर गएको थिएँ,
21 गते आज आइतबार। आइतबार।
हजुर।
ती खेल्दै थियो, बाउले दौरा चिर्दै थियो अनि ती खेल्दै थियो। मलाई के थाहा अब यस्तो हुन्छ भनेर।
अनि तपाईँलाई चाहिँ के लागिरहेछ अहिले? बच्चा कसरी टिपेर लगेको जस्तो लाग्छ कि?
अब पानीमा भेटेन, दिउँसोदेखि हेर्दैछ सबैजना, पुलिस पनि आएको।
यो सबै एरिया छानबिन गरिसक्नु भएछ होइन?
घर घरमा पनि
प्रत्येकको घरमा पनि हेर्नुभयो?
सबैको घरमा हेरेको, यहाँ बारी झारीमा हेरेको, कहीँ पनि भेटेन।
तपाईँहरू गाउँलेले कसैले नानी बोकेर कतै कसै हिँडेको गएको देख्नु भएन?
छैन, त्यहाँ उठाएको छैन, त्यहाँ खेल्दै थियो मात्रै, त्यहाँ मात्रै खेल्दै थियो क्या, त्यति हेरेँ, उठाएको त कसैलाई हेरेन त्यतिखेर।
हजुर। खोइ एकचोटि जाउँ त, म त अचम्म लाग्यो त यस्तो ठाउँमा। अनि म त खोइ त यहीँनिर खेलेको यस्तो ठाउँमा अनि यहाँबाट त त्यो नानी घस्रिँदा पनि यता पुग्नु पर्ने। अब यहीँनिर है,
यहीँनिर थियो हजुर, यहीँनिर खेल्दै थियो, यहीँ खेलेको हजुर।
यहीँनिर यहीँ खेलेको। आमामा, उसको भाइ घर कुन हो तपाईँको?
होइन, घर उतापट्टि छ मेरो।
उता
यता पहिला पनि सबै दिन आउँछ, यहाँ खेल्छ क्या परागरी।
यसो यसो घिस्रिँदै जाँदो रहेछ क्या।
घिस्रिँदै जाँदाखेरि
घिस्रिँदै भर्खरको घिस्रिँदै।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, म यहीँ त्यहाँ पर्तिर, यहीँ परतिरको हो।
यो हजुर, योभन्दा पहिला यस्तो घटना घटेको थियो थिएन यो ठाउँमा?
थिएन थिएन थिएन, पहिला थिएन, पहिला थिएन।
मान्छे हराएको थिएन। यो एक्कासी यसरी
अहिले भाइहरू पनि भर्खर खोजेर आयो,
खोजेर आउनुभयो?
हजुर, यता पुरै
कहाँ कहाँ खोज्नुभयो?
कहाँ अथी बच्चाको बच्चा भी ने बा
खोजेर आयो।
अहिले भर्खरै खोजेर आउनुभएको?
अहिले पनि भर्खरै
बाबा बाबा
कतिजना खोज्नु जानुभएको थियो
हामी दुईजना
बोलै छै कहाँ ने।
त्यहाँसम्म खोजेर आएको।
अहिले? के केमा खोज्नुभयो?
यो पानीमा साफ पानीबाट खोजेर यहाँ निस्किएको भेट्यो भेटेन।
भेट्दै भेटेन।
अनि बाबा बाबा चाहिँ धेरै भन्छ।
कतिजना हुनुहुन्थ्यो खोज्नु जानेहरू अहिले?
हजुर, अहिले हामी दुईजना उताबाट खोज्दै खोज्दै आएको छैन।
अहिले कतिजना?
लाइट लिएर गएको, अब पानी कम्ती भएको छ नि त, अब भेट्छ कि भनेर लाइट लिएर
छैन। हजुर हजुर।
पानी पनि
खोज्नु गएको,
अघि कतिको पानी यहाँ गहिरो थियो?
सुक्छ। अघि त थियो पानी।
थियो, यति थियो, यति पानी थियो। म पनि खोजेन।
अनि यत्तिकै ठुलो भए पनि त मान्छे त तर सास गएपछि त बगाउँछ होइन?
बगाउनु सक्दैन, भेट्नु पऱ्यो, आरा त लाग्नु सक्थ्यो नि त, छेउमा त बस्नु सक्थ्यो नि त।
सक्थ्यो, बस्नु सक्थ्यो।
बाबा भन्छ, बोल्छ, बाबा मात्रै भन्छ।
तर अब छेउमा पनि छैन। यसो
कहीँ पनि यो कति तलसम्म जानुभयो तपाईँहरू यो
हामी त
ए त्यहाँ
पानीको?
यहाँदेखि लिएर उहाँसम्म अगाडि त्यो पानी थुनेको छ नि त
पर त्यहाँबाट पानी त्यहाँ पानी थुनेको रहेछ कि त्यहीँसम्म गएको थियो।
तर अघि पानी थुनेको छ,
उहाँ। अघि थुनेको थियो, हामीले खोलेर अनि उतैबाट फेरि खोज्दै खोज्दै आयो।
खोलेर अनि
अनि पानी त अघि त गहिरो थियो भने त अलिक ठुलो थियो भने त अलिक शङ्कात्मक नै लाग्यो।
त्यहाँ उयो ढोका बन्द गरेर अनि पानी कम्ती भयो।
ढोका बन्द गरेर। ए त्यो मैले बुझेँ अहिले। त्यो नानी चाहिँ यहाँनिर हराइसकेपछि बगाइसकेपछि माथि पानी बन्द गरेको हो।
होइन होइन, तुरन्त पहिला खोजे हामीले।
खोज्यो,
पहिला सुरुमा खोजेको अनि पानी थुनेको त्यहाँ
तपाईँहरूले खोज्दाखेरि पानी कति थियो यहाँनिर?
थियो भने
पानी
निकै गहिरो थियो।
यति
अनि बच्चा हराइसक्यो भनेपछि मात्रै थाहा भएर माथि पानी बन्द गर्यो।
माथि
पानी त ठुलै थिएछ नि अनि त्यसो भने त होइन?
ठुलो थियो।
पानी त बाँधेकै थिएन त्यतिखेर, खोज्नु कि हुँदाखेरि बाँधेकै थिएन, पछिबाट बाँधेको।
पछि बाँधेको।
पछिबाट बाँधेको।
जस नानी हरायो भनेपछि चाहिँ बाँधेको।
2 मिनटमा 5 मिनट जस्तो भए त कुदेर त हामी गइहाल्यो। त्यति छिटो त उता पर लाग्नु
हराएको 5 मिनटमा। यहाँनिर रात दिन चाहिँ अघि 6 बजीदेखि अहिले रातको 8-9 बजी चाहिँ सम्म यहाँनिर चाहिँ खटिरहेका छन्, खोजिरहेका छन्। तर अहिलेसम्म 13 महिनाको बच्चा, त्यो घस्रिने बच्चा कसरी गायब भयो त? सबैजना हेर्नुहोस् अचम्मै परिरहेका छन्, यहाँनिर हेर्नुहोस् छक्क परिरहेका छन्। ती बच्चा हराउनुको खास कारण के हो? यो एउटा रहस्यमय घटना भनौँ या के भनौँ? यता आउनुहोस् तपाईँ, अलिकति यता आउनुहोस्। तपाईँ यहाँ यो इटरी 10 होइन? यो इटरी 10 बस्नुभयो कति कति वर्ष भयो?
हजुर भयो अब जलपाइगुडी नै यही हो।
यही हो।
हजुर।
यस्तो घटनाहरू पहिला घटेको थियो थिएन यहाँनिर?
थिएन, घटेको।
पहिले मान्छे हराएको थिएन?
हराएको थिएन।
तर पहिल्यैचोटि जीवनमा फर्स्टचोटि हो।
फर्स्टचोटि हो, हजुर हजुर।
तपाईँलाई के लाग्छ यो चाहिँ घस्रिने बच्चा एक्कासी हराउनुमा तपाईँको शङ्का, आफ्नो शङ्का?
शङ्का हाम्रो के भयो कि अब जति खोज्दा पनि भेटेन, भेट्नुपर्ने। अब मान्छे पानीमा गएपछि कुनै साइडमा त बस्नु पर्थ्यो त, नभेटेपछि त अब के शङ्का छ भने अब मान्छे यहाँबाट उठायो जस्तो लाग्यो मलाई पनि शङ्का।
हजुर हजुर। यहाँ आजको दिनदेखि आज भर्खर, आज कति तारिक हो?
मलाई चाहिँ त्यति शङ्का चाहिँ भयो।
ए आज कति गते हो?
आज 21
आइतबार 21 गते। यहाँबाट तपाईँहरूको टोल छिमेकबाट को गायब छ, यानि कि यहाँबाट को चाहिँ छैन यो गाउँमा अहिले? होइन, मतलब मैले भन्नुको मतलब आजको दिन चाहिँ यहाँ मान्छे कतै गएको छ छैन घरबाट?
आज त घरबाट कतै
कसै यहाँ घरबाट कसै
थाहा पनि छैन सर।
कोही गएको छ घर से बाहिर?
कसै गएको छ यहाँबाट?
छैन, छैन छैन,
यहाँबाट बाहिर कोही गएको छ? यो गाउँमा कोही पनि बाहिर गएको छैन?
छैन छैन, सबै गाउँमै।
एकजना बहिनीले लग्यो कि भन्ने एउटा शङ्का पनि छ।
त्यो पनि हो, तर छैन गएको।
छैन छैन गएको।
छैन, सबै घरमा
छैन। अब को गएको छ छैन थाहा पनि छैन सर होइन। अब को गएको छ को गएको छैन थाहा पनि छैन, त्यति हामीलाई पनि थाहा छैन होइन। अब पानी डुब्यो, हामी अब निकै खोज्यौँ, थाहा पनि छैन। हामी अब सबैजना पानीमा डुबी डुबी खोज्यौँ सर, थाहा अब हामी भेटाउन सकेनौँ हामी। अनि पुलिस सबै आयो, अनि वडाको मान्छे पनि आउनुभयो। अब यिनीहरू पनि हार्यो, पुलिसहरू पनि आउनुभयो, यिनीहरू पनि अब हार मानेर जानुभयो। अब हामीले अब हामी हार मानेर हामी बस्यौँ। अनि अब हजुरहरू अब आउनुभयो, अब हजुरहरूको भनाइ के छ?
हाम्रो चाहिँ प्रयास, हामी खोज्ने प्रयास नै गर्छौँ, सक्दो हामीले सकेको
हजुर। हजुर।
सक्दो
गर्छौँ होइन। अब नसकेको त कसले गर्ने, प्रहरी पनि खोजेर गइसक्नु भएछ।
जानुभयो।
हामी पनि बच्चा नभेटिन्जेलसम्म हामी खोज्ने प्रयास गर्ने नै छौँ, किनकि त्यो अबोध बच्चा हो होइन।
किनकि हाम्रो नेपालमा अहिले कस्तो भइरहेको छ भने बालबच्चाहरू धेरै हराइरहेको छ, तपाईँहरूको मात्र होइन, सामाजिक सञ्जालमा हेर्नु भएको होला, कोही बच्चाहरू भेटेका छन् भने कोही बच्चाहरू बेपत्ता भेटिएका छैनन् होइन। यहाँ चाहिँ मान्छेले चाहिँ चोरेर लाने पनि गर्छन्, देश बाहिर आउँदा पनि गर्दछन् होइन।
लाने पनि बाहिर पठाउने गर्छ।
त्यस कारणले यहाँनिर एकदमै डरलाग्दो र शङ्कात्मक कुरा छ। यहाँ कसै कुनै आउट कन्ट्री देशबाट आएको मान्छे छ कि छैन यहाँनिर? हाल
छैन अहिले
हुन त सर यो आएको
छैन,
कोही पनि आएको छैन?
छैन सर,
अहिलेसम्म छैन,
छैन। तपाईँहरूको यो टोलभित्र चाहिँ पाहुना कोही आएको छ कि छैन कहीँबाट?
छैन सर, आएको छैन, छैन सर, छैन, आएको छैन।
छैन।
छैन आएको।
अब पहिला आउँथ्यो, अहिले आज चाहिँ
पहिला
आज छैन,
हिजो आज आएको छैन, हिजो आज आएको छैन।
आउँथ्यो, अहिले आएको छैन सर, अहिले आएको छैन,
अहिले आएको छैन। यो त अचम्मै हो त है, अचम्म भयो।
त्यो त अचम्मै भयो त।
अहिले आएको छैन। हजुर।
अब तिनीहरू दाउरा चिर्दै थियो बाउले।
अब भाइले भन्छ अब म र अब दाउरा फार्थेँ, चिर्थेँ, 6 दिन अब 6 योदेखि थियो 6 गतेदेखि, अहिले छैन।
ल यहाँनिर यहाँ तपाईँहरूलाई थाहा होला, उहाँहरू त अब काम काममा जानुहुन्छ होइन।
हेर्नु
यहाँनिर कोही मान्छे यहाँनिर अहिले कतै गएको छ कि छैन आजको दिन?
छैन गएको।
छैन गएको। सबै अवस्था ठिक छ गाउँको?
ठिकै छैन।
शङ्का गर्ने कोही छ कि छैन तपाईँहरूले? नडाटी भन्नुहोस्, भोलि जतिसुकै यहाँनिर होइन लुकाएर लुकिने कुरा होइन, भोलिको दिन थाहा पाइहाल्ने कुरा हो होइन।
होइन।
तपाईँहरूलाई शङ्का लागेको कुरा भन्नुहोस् है सबैले। कसलाई शङ्का लागेको छ तपाईँलाई?
होइन, शङ्का त छैन।
तपाईँलाई शङ्का लागेको छ कसैलाई?
मलाई त शङ्का छैन, पानीमा पनि गएको छैन नानी,
तपाईँलाई
पानी पनि गएको
पानीमा पनि गएको छैन
पानीमा छैन नानी,
नानी त्यही।
लाग्दैछ।
पानीमा यत्रो छान मारेको पानीमा भेट्दै भेट्दैन।
बुबा हो? यहाँ आउनु, यहाँ आउनु। बुबा हो तपाईँ?
होइन।
हजुर, बुबा उता हुनुहुन्छ।
यहाँ शङ्का छ कि छैन तपाईँलाई यहाँ कसैले?
पानीमा गएको छैन भने
मलाई म त काम गर्ने दिनभरि मान्छे।
शङ्का त पानीमा लाग्दैन मलाई।
पानीमा नै गएपछि के शङ्का?
पानीमा त गयो गएको छैन त मलाई पनि शङ्का लाग्छ हौ।
गएन,
यत्रो खोजे भेट्नु पऱ्यो नि खास गरेर त, तर भेटेन, लाग्दैन मलाई पनि।
पानीमा गए जस्तो लाग्दैन?
यत्रो खोजे कहाँ हुन्छ हौ त्यत्रो।
पानीमा गए जस्तो लाग्दैन होइन।
पानी खोजेको भेटेन, अब त्यहाँसम्म
अब सबैतिर यतापट्टि फर्काउँ, म यतापट्टि म सोध्छु। तपाईँहरूले भोलि सामाजिक सञ्जालमा भोलि मिडिया मार्फत सबैले थाहा पाइहाल्ने कुरा हो होइन। तपाईँहरूलाई कसैलाई चाहिँ
भोलि यो प्रहरीको यही अनुसन्धानमै हुन्छ।
अनुसन्धान त गहिरो हुन्छ होइन, बच्चाको जस्तो कुरा हो होइन। तपाईँहरूलाई कसैले शङ्का लागेको छ भने भन्नुहोस्।
होइन, म त बिहान जान्छु।
के त्यहाँसम्म म तागेको म पनि।
हो, यता पनि म सोध्न चाहेँ, यता खोइ, यता जाउँ, यता जाउँ, यता।
आयो मान्छे भेटेन
गए पनि त अब उहाँ मान्छे
तपाईँहरूलाई छैन शङ्का होइन कसैलाई? तपाईँहरू नभाग्नु न, कसरी जङ्गली मान्छे जस्तो भागेको तपाईँहरू? सोधिरहेको छु त, एउटा बच्चा हराएको छ, मद्दत गर्नु न, किन भाग्नुभएको? हामी त चाहिँ जनावर होइन त, खाँदौँ न त हामी त। अनि किन भाग्नुभएको त? तपाईँलाई कसैलाई शङ्का छैन होइन? अब भनेपछि दर्शक पनि यहाँ भन्नुहोस् लु, तपाईँले भन्नु।
6 बजेदेखि मान्छेहरू खोजे खोज्दै गऱ्यो अरे। 6 बजेदेखि मान्छे भेटेन।
खोजिरहेको छ, प्रहरी प्रशासनले पनि खोजिरहेको छ,
खोजिराखेको छ, पुलिस उलिस वडाको मान्छेहरू पनि खोज्यो।
यहाँका स्थानीय भाइहरूले पनि खोजिरहेको छ।
6 बजेदेखि मान्छे भेटेन, 6 बजेदेखि मान्छे भेटेन। अनि तपाईँहरूलाई बोलायो, पुलिसहरू पनि आयो, वडा पनि मान्छे आयो, वडाको मान्छे पनि ठुल्ठुलो मान्छेहरू पनि आयो, खोजो भेटेन।
एकछिन आउँछ
पानीमा धेरै मान्छेहरू पनि खोजो भेटेन।
गयो भनेर खोजेर खोज्दा भेटाएन। अनि पैनीतिर गयो भनेर
अनि अब हजुरहरू आउनुभयो,
त्यतिखेर पानी थियो बगाएको भनेर उतातिर लाग्यो।
ल नानीको अन्तिममा नानीको नाम के भन्नु त?
अहिले पनि पानी छैन।
उसको विनिता ऋषिदेव अरे, मलाई पनि थाहा छैन, ऊ आउँछ
दर्शकबिन, विनिता ऋषिदेव चाहिँ 13 महिनाको एउटा अबोध बच्चा है। हल्का बोल्थ्यो कि बोल्दैन थियो?
बोल्थ्यो, बाबा बाबा मात्रै भन्थ्यो।
बोल्थ्यो।
बाबा बाबा मात्रै भन्थ्यो। छोरा कि छोरी अरे?
हजुर, छोरी
छोरी।
उहाँ नै बुवा नै उहाँ हो क्या।
हेर्नुहोस्, आज अचानक अचम्मै भएको छ। यसरी चाहिँ एकैछिनमा 5 मिनटमा हराउनु जतिको यो जतिको चाहिँ शङ्कात्मक कुरा चाहिँ केही पनि छैन।
तर आज ठुलो भल पनि आएको थिएन त।
र त्यस कारणले गर्दाखेरि
छैन, खासै आएको थिएन।
अनि कहाँ त्यहाँ माथि माथि आएको छ भनेर भन्नुहुन्छ, त्यो भल त आएको अलि आएको थियो।
यी बच्चाको यो फोटो चाहिँ यो स्क्रिनमा राख्नेछौँ। तपाईँले कतै देख्नुभएको खण्डमा बा कसैको हात छ कि यहाँबाट लानुको लागि, कसैले यहाँबाट
अनि हराएपछि पानी बन्द गर्छ माथि, उता काली मन्दिरनिर बन्द गरिदियो।
ल लु है बहिनी, राम्रो बुझ्नु है तपाईँहरू, तपाईँको मुख छ है, तपाईँको हातमा सबै कुराहरू।
उठाएर लग्यो कि या कुनै ठाउँमा त्यो बच्चालाई देख्नुभयो कि है, त्यो चाहिँ हामी यो स्क्रिनमा राख्नेछौँ।
भेट्छ कि भनेर पानी कम्ती गरेको, अहिले फेरि खोजेर यहाँ
तपाईँले कुनै ठाउँमा देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा खबर गरिदिनु होला। हेर्नुहोस्, ती बच्चालाई यहाँ चाहिँ बगाएको होइन, गाडिएको होइन, चाहिँ कसैले उठाएको हो कि चाहिँ टिपेर लगेको हो कि भन्ने शङ्का चाहिँ लागिरहेछ।
राति यति अब कति बजी भयो अहिले?
त्यस कारणले गर्दाखेरि तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला र देखेको खण्डमा हामीलाई सम्पर्क गर्नुहोला।
लगभग 10 बजी भयो, 10:30 बजी भइसक्यो,
र यी बच्चा नभेटिन्जेलसम्म भोलि प्रहरी प्रशासन लगायत मिडियाकर्मी चाहिँ लगातार खटिराख्नेछ, खोजिराख्नेछ।
9:30 बजी भयो।